जिन्दगीमा ब्वाईफेरेन्ड बनाउनै नसक्ने भयो आमा।
ल आमा, छोरीले ब्वाईफेरेन्ड नै बनाउन सकेन अरे।
आमाकै ब्वाईफेरेन्ड छैन, भएको बाउले छोडेर गइसक्यो, रुनु थालेछ अब कहाँबाट।
बिचरा यी आमा पनि पीडित, छोरी पनि पीडित।
हो नि, के गर्नु?
अब पीडित बाउ र छोरा मिलेर आमा र छोरी दुइटाले उठाउनु पर्ने भयो।
जरैदेखि त चिल्लो छ, त्यही भएर।
जरैदेखि चिल्लो छ, अलि माथि माथि आएपछि फुर्सो छ। सोनिया सानेलाई भइगयो नि, तिमीहरू किन झगडा गर्छौ भने ट्याक्क पार न।
त्यही भन्छ सर।
हो।
ओके।
त्यो भयो भने हाम्रो एकराज दाइलाई मिसन 84 ठ्याक्कै हुन्छ।
Hello guys, so good morning, फेरि पनि यहाँलाई स्वागत छ यो अर्को मेरो भ्लगमा। यति बेला हामी सुटिङमा आइसकेका छौँ। यो कस्तो जिन्दगीको आज हामी मिसन 84मा छौँ। ए मिसन 84 कि सुटिङ 84 अरे आज?
सुटिङ 84।
सुटिङ 84मा छौँ हामी। यहाँ ध्रुव सरले क्यामेरा पूजा सुरु गरिसक्नुभयो। हाम्रो यहाँ साथीभाइहरू सबैजना लस्करै हुनुहुन्छ।
आज सबैजनालाई नमस्ते है, सबैजनालाई नमस्ते।
अनि ध्रुव सर आज धेरै दिनपछि आउनुभयो है?
ए सर, एक हप्ता भयो सर।
एक हप्ता दुई हप्ता भयो नि सर।
ए हो सर।
तपाईँ पहिला जानुभएको थियो अरे भन्ने सुनेको थियो।
सर।
हजुर सर।
हजुर।
तपाईँ त पहिला जानुभएको थियो अरे भन्ने सुनेको थिएँ।
ए पहिल्यै।
ए टोपी फुकाल्नु पऱ्यो।
टोपी बिर्सिनुहुन्छ फेरि एकछिनमा अहिले।
होइन यो
श्याम सर जकेट त्यहाँ राख्नु भएको छ, बिर्सिनु होला अहिले।
बिर्सिनु।
ओम नमो शिवाय भगवते देवाय नमो श्री गणेश देवाय नमो। हाम्रो यो कस्तो जिन्दगीको
के डल्यो त्यो?
84को मिसन
मिसन होइन अरे, सुटिङ 84।
सुटिङ 84को एपिसोड 84 भन्नु नि त होइन?
एपिसोड 84
को सुटिङ हुँदैछ। यो कस्तो जिन्दगीलाई फलोस् फुलोस्,
84ले फरक पार्छ भन्थ्यो कि हेरौँ अब के हुन्छ है।
आइदियोस्। अब यति नै हो बोल्नु जानेको। भगवान्
ढोकिदिया ढोकिदिया, तिमीलाई गल्ती गऱ्यो भने पछाडिबाट ठोकिदिया।
84मा बुढापाकाहरूको त पार्टी गर्छ नि, फेरि आज नि पार्टी गर्छ फेरि होइन?
84मा पार्टी हुन्छ है।
आज कसको 84 पूजा गर्ने भन्ने त्यो भर पर्छ त्यसमा। सबैभन्दा जेठोलाई 84 मानेर पूजा गरिदियो नि त, आज के फरक पर्छ?
त्यसो भए ध्रुव सर।
नभए सबैभन्दा कान्छालाई।
ध्रुव सर होइन, पासाङ दाई होला।
सबैभन्दा कान्छो त अब 2 बजी जाने भने कहाँ 84मा बस्छ र? ल तिमीलाई पूजा गर्ने म तयार।
नमस्ते सर। नमस्ते है।
हुन्छ।
सबैभन्दा सानो ऊ, सबैभन्दा ठुलो यता।
सर नमस्ते।
यता हाम्रो लाउरिनी भाउजू।
नमस्ते।
सबैभन्दा सानो त हामी हो, तपाईँ होला।
नमस्कार हजुर।
अब आज हाम्रो दल्लीको 84 पूजा।
सबैभन्दा सानो त तपाईँ होला।
हो, उमेरले सानो हो जे भयो नि। बल्ल 22 वर्षको भएको छ अनि।
मेरो आमाले पैसा कति राख्नु?
22 पुरा भएर 19मा आयो।
नमस्ते सबैजनालाई।
नमस्कार नमस्कार।
उस्तै मान्छे तपाईँको स्वर सुनेर फिदा
ल
पागल हुन्छ।
उहाँ पासाङ दाइले उहाँ लाउरी, पासाङ दाइ उहाँ लाउरिनी आइनन् र टिकटक बनाउन पाइनँ भन्दै हुनुहुन्थ्यो।
मैले पनि त्यही। उहाँ के अरे कान्छा बाबु
ल यो कस्तो जिन्दगीको सम्पूर्ण इन्टायर टिम र यो कस्तो जिन्दगीका दर्शक महानुभावहरू जसले हामीलाई असाध्यै माया गरिरहनु भएको छ र भोलिका दिनमा पनि माया गर्दै हुनुहुन्छ, फेरि पनि माया गर्नुहुनेछ भन्ने आशा राख्दै अहिले देश एकदम आक्रान्त स्थितिमा मिसन 84तिर लागेको छ भने हामी चाहिँ छुट्टै तरिकाले हामी सुटिङ 84तिर लागिरहेका छौँ। मिसन 84लाई छोडेर सुटिङ 84लाई चाहिँ माया गरिदिनु हुनेछ भन्ने आशाका साथ सम्पूर्ण यो कस्तो जिन्दगीका दर्शक महानुभावहरूलाई पुनः एकचोटि हिजो गरेको माया र सद्भावको लागि धन्यवाद दिँदै पुनः फेरि माया र सद्भाव चाहिने आशाका साथ पुनः एकचोटि माया गरिदिनु होला भन्दै मिसन 84लाई बिर्सेर सुटिङ 84तिर हामी लाग्दैछौँ। धन्यवाद।
जिन्दगी 84 भन्नु न।
ए त्यही भएर मलाई चाहिँ होइन जाने। तर मैले सुरुमा बजाइदिएँ नि त।
तिमी बजाउने सुरु सुरुमा त लास्टमा बजाउनै छोड्छौ।
के कडा डायलग आयो त?
होइन, क्यामेरा पनि क्या कस्तो डेन्जर हेर कि तन्किँदै यस्तो यस्तो।
सोनिया? डायलग त कडा आयो त अनि।
त्यो डायलग भने कडा आउँदै गर्छ, आफै नरम हुन्छ।
हो र?
अनि
पहिला कडा पछि नरम, त्यो त स्वाभाविकै हो नि। कसो दल्ली
मामफुली अरे।
दल्ली दल्ली
सबले सघाउनु भयो। मै बाँकी हो।
तपाईँ हो बाँकी, आउनु। Come baby.
ए दिपक सर जहिले भ्लगमा मेरो चाहिँ यति यति खिच्छ कि त देख्छन्, कि त आँखा मात्रै देख्छ, कि त खुट्टा मात्रै देख्छ, कि त हात मात्रै देख्छ जहिले नि।
नमस्ते सबैलाई, नमस्ते। ढोक दिया ढोक दिया।
उस्तै पऱ्यो ठोकिदिया।
अनि त्यही त हो नि, आज पुरै निकालिदिउँ
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म।
त, शिरदेखि पाउसम्म निकालिदिउँ आज।
किरा हो क्या हेर्नु त, यो है यसले जिस्कायो भन्छ, फेरि
हो
ल सबैजनालाई नमस्कार।
जिस्कायो भन्छ।
नमस्कार नमस्कार। अरू केही भन्नु छ?
म त होइन, त्यो जिउै सिंह भयो त्यो हुन्छ नि
दुई शब्द मेरो युट्युबमा,
के हुन्छ
यही हाँसो हालिदिनु,
लाभ्रे किरा क्या,
दुई शब्द,
के हुन्छ?
त्यो कम्ता डर लाग्छ मलाई।
त्यही त यही हाँसो हालिदिनु भनेको।
लाभ्रे त लाभ्रे, ठुलै लाभ्रे हुन्छ ल।
दुई शब्द बोलिदिउँ न त मेरो भ्युजरहरूलाई।
मलाई लाज लाग्छ,
ए डायलगै मिलेन।
लाज लाग्छ।
ल न दुई शब्द बोलिदिउँ न,
कहिले कहिले पनि बोल्दिनँ कि म, नकाट्नु न।
दुई शब्द बोलिदिउँ न।
नकाट्नु
कहाँ यहाँ बस्यो भने यहाँ बस,
लाभ्रे घरि नकाट्नु
दुई शब्द बोलिदिनु।
यहाँ बस।
के भनेर बोल्नु
अनि कहाँ भयो महँगाई?
होइन बसेन।
भन्नु न।
ल के बोल्ने त्यही बोलिदिउँ न। ल
होस् न भनौँ।
Hello guys, so good morning, फेरि पनि यहाँलाई स्वागत छ। यति बेला तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फोर्टी हब युट्युब च्यानल र फोर्टी हब युट्युब च्यानलमा म तपाईँहरूको साथी दिपक अधिकारी सदा जस्तै भ्लग लिएर आइसकेको छु। आजको पनि हाम्रो रमाइलो बिहाइन्ड the सिन्सहरू के के हुनेछ त्यो तपाईँहरूले पक्कै पनि अब दिनभरिको रमाइलो भिडियो हेर्नुपर्ने हुनेछ।
परेले अलिकति गर्न गाह्रो भइरहेको छ, त्यो पनि भन्नु न सर।
तपाईँहरू भने कहीँ नलाग्नुहोस्, हामी लाग्छौँ सुटिङतिर। दिनभरिको रमाइलो हेर्नुहोस् र यो कस्तो जिन्दगी टेलिसिरियल 83 84 युट्युबमा आइसकेको छ, त्यो पनि हेरिदिनु होला। 84 एपिसोड आइसकेपछि मात्रै यो भ्लग आउनेछ, त्यसले गर्दा 84 गएर हेर्नुहोला, के कस्तो लाग्छ मनमा लागेको कमेन्ट गर्नुहोला। र अब हामीले भन्ने चाहिँ यही नै हो होइन। अब तपाईँहरूको के छ मनमा भएको कुराहरू के छ त्यो चाहिँ भन्न भयो नबिर्सिनु होला। तपाईँहरूको लागि कमेन्ट बक्स खुल्ला गरिएको छ है त। ओके, अब तपाईँहरू फेरि पनि भन्छु काहीँ नलाग्नुहोस्, हामी लाग्यौँ सुटिङतिर।
यस्तो अशुभ शब्द नबोल।
ऊ यहाँबाट घुमाउ न, यहीँ बसेर के
भयो भयो, यहीँबाट
म पनि तँ बिना बाँच्न कहाँ सक्थेन, तर तैँले एउटा तर अब तैँले यस्तो के कुरा सानो के कुरा
निस्किनु, कस्तो नछेक्नु न आएको
गौरी, यदि तैँले मलाई छोडेको भए त
के जस्तो रे?
आलु
छोड्नु न सर, तपाईँ कहाँ हानिरहनु भएको?
म त आत्महत्या गर्थेँ।
फेरि साँच्ची पातलो होइन
अहिले फेरि खुट्टा माथि टाउको तल होला नि, विचार गर।
किन हल्लिएको यार यो?
चुप, मेरो हात केही गनाएको पनि छैन
1.5 इन्चको
ए
त्यही गर्नु
खुट्टा छ, 2 फिट माथि उठाउनु सक्छ।
होइन, त्यो मारेको
यस्तो अशुभ शब्द ल त्यो त चुप, तपाईँ चुप
यहाँ त यहाँ मेरो
खै
नगरी सानी,
च्यातेरै छ क्या
कहाँ?
यस्तो अशुभ शब्द नबोल्नु
चप्पल यो, त्यही भएर पो ऐकेले घोच्यो भने यो तलै के
ए म त च्यातेर च्यातेर छ भने कता कता च्यात्यो भने है भन्थेँ मैले।
सानी, यस्तो अशुभ शब्द नबोल्नु। ल
फेरि एकचोटि जाउँ त, यो रिफ्लेक्ट गरिसक्यो क्या।
पहिला तिम्रो त्यो पहिला अगाडिको डायलग बोल।
ल फेरि जाउँ त कान्छी एकचोटि।
ल ल भयो, म अबदेखि त्यस्तो गर्दिनँ।
अँ
तल त मसँग नबोलेको देख्दाखेरि म त आत्महत्या गरिदिउँ कि जस्तो भनेर आएपछि अनि बल्ल त्यो चाहियो
ऊ त्यहाँ यस्तरी यस्तरी घुमाएर
चुप, अशुभ शब्द नबोल।
क्या।
किन मेरो ग्यारी मेरो
चुप, अशुभ शब्द नबोल।
अनि ऊ परबाट आऊ न, ऊ परबाट आऊ है,
म पनि त तँ बिना कहाँ बाँच्न सक्छु र भन्ने होइन।
मेरो छोरीले भनेको मान्छु नि,
अनि त्यसपछि अर्को के अरे,
है
ज्ञानी छ मेरो छोरी।
पहिले तपाईँबाट सुरु गर्ने भन्नु मैले।
परबाट आऊ है। अनि मेरो यहाँनिर निस्क है,
अँ तपाईँबाट सुरु गर्नु पर्यो नि त।
होइन, मैले भन्न खोजेको के भने उसले हेर सानी,
मलाई चाहिँ नदेखाउनु।
यता मात्र घुमा न, यसरी आऊ अनि लास्टमा आउन मलाई।
त सोझो छस्, कसैले यसो गरौँ भन्यो भने त्यो नगर, कसैसँग फोटो नखिच, मलाई त्यो पटक्कै मन पर्दैन। ऊ रिसाएर हिँडेको थियो नि त मसँग। अनि त्यसपछि मैले भनेको ल ल भयो, अबदेखि म त्यस्तो काम गर्दिनँ।
निस्किनु
तल त मसँग नबोल्दाखेरि त म आफै एक्लै भए बिलक्किएर आत्महत्यै गराउँ जस्तो लागेको छ क्याट्नु भनेर भनेपछि
पोच पोच
हो यस्तो
अब एक शब्द नबोल, म पनि तपाईँलाई कहाँ बाँच्न सक्छु।
के फिलिक फिलिक
होइन, मलाई देखाउनु लाग्यो त्यो त।
म खोइ त महाकाले
तपाईँलाई देखाउँछु
ल ल जाउँ ल।
कसले हाने यो इफेक्ट फेरि?
हेर सानी, तँ सोझो छस् भन्दैमा,
कुन त तपाईँले केही बिगाले हो?
हेर सानी, तँ सोझो छस् भन्दैमा यो जसले पनि यो गर्छु त्यो
छिची इफेक्ट त कस्तो नराम्रो।
तपाईँले हो त्यो।
गर्छु भनेर तँ बानी हो यो, मलाई त्यो मन पर्दैन।
ल फेरि आऊ यार, यो इफेक्ट भएन। ए
मलाई त, म त मान्छे आज कोल्याप्स हानिन्छु होला।
इफेक्ट डाइरेक्टै मान्छे देखाउ न,
अबदेखि त्यस्तो नगर है।
अबदेखि त्यस्तो नगर है।
उसले त क्यामेरा घुमाएर बसिरहेको। ल त्यो पनि इफेक्ट चेन्ज नगर है,
ल ल गौरी, अबदेखि म त्यस्तो गर्दै गर्दिनँ। तल त मसँग नबोल्दाखेरि र म एक्लै बिलक्तिएर आत्महत्यै गरिदिनु जस्तो सोचिसकेँ।
चुप, अशुभ शब्द नबोल। म पनि त तँ बिना कहाँ बाँच्न सक्छु।
छिटो क्यामेरा तात्यो।
थाहा छ गौरी मलाई, थाहा छ गौरी मलाई, तँलाई के गर्ने त कुलै नबुझी लुखाले हुन्थे, त्यही भएर अलिकति त्यसलाई पनि चिन्नुपर्छ भनेको। अलिकति मैले कुरा
निस्किनु अब त भएन भने अब नि
यसले कहनुपर्छ मेरो फोटो त्यस्तो कसैसँग देख्नुभयो त पनि त रिसाउँथिस् होला,
ल ल एक्सन, ल एक्सन भइसक्यो।
आफूलाई पनि जोडेर होला क्या। ए तिमी भेट्न पोखरा र काठमाडौँ नगर न यार, त्यो माइन्डै आउँदैन कि यो गीत बजेपछि क्या,
ठिक छैन।
माइन्ड आउट भयो, माइन्ड डाइभर्ट भयो।
डान्स गर्नु मात्रै लाग्छ मलाई,
माइन्ड डाइभर्ट हुन्छ क्या।
सिन्धुलीको जुनारले अलिअलि छ नि
किनभने अब स्किप भइरहेको सजिलो हुन्छ नि,
हुँदैन।
के हो यार, सानी नि सानी अस्तिको हप्तादेखि डायलग कण्ठ गर्न नसकेर बसिरहेको छ नि।
डाइरेक्ट कन्ट्याक्ट सिचुएसन भयो भइहाल्यो। कसरी गर्छु
सिकेँ नि मैले यो हाल्नलाई भिडियो।
डल्लु।
Hello hi.
डल्लुको आमा,
मेरो छोरी,
डल्लुको बा। लो ब्याट्री।
रिस उठ्दैन मान्छेलाई? तँलाई पनि त मेरो फोटो त्यस्तो केही देख्यो भने तँलाई रिस उठ्दैन? लु भन त।
हाम्रो सिरियलको हिरोइन, हाम्रो सिरियलको ज्येष्ठ नागरिक।
नमस्ते।
नमस्ते। हाम्रो सिरियलको हिरो। हाम्रो सिरियलको अति व्यस्त कलाकार।
अनि के गरेको भन्छु म।
मैले अस्ति कुरा गरेको थिएँ, अब यता हुँदैछ भन्दै थियो मसँग।
हाम्रो सिरियलको हिरोलाई मन पराउने, हिरोले अर्कालाई मन पराउने सहायक हिरोइन डल्लु।
गाह्रो छ के गर्नु, जिन्दगीमा ब्वाईफेरेन्ड बनाउनै नसक्ने भयो आमा।
मलाई त हाँस उठिसक्यो।
ल आमा, छोरीले ब्वाईफेरेन्ड नै बनाउन सकेन अरे।
आमाकै ब्वाईफेरेन्ड छैन, भएको बाउले छोडेर गइसक्यो, रुनु थालेछ अब कहाँबाट।
बिचरा यी आमा पनि पीडित, छोरी पनि पीडित।
हो नि, के गर्नु
अब पीडित बाउ र छोरा मिलेर आमा र छोरी दुइटाले उठाउनु पर्ने भयो।
जरैदेखि त चिल्लो छ, त्यही भएर
जरैदेखि चिल्लो छ, अलि माथि माथि आएपछि फुर्सो छ।
म्याडम बुढाले मार्ला नि फेरि।
मान्छेको जरैदेखि चिल्लो भयो अरे, माथि माथि आएपछि फुर्सो भयो अरे।
यो होइन नि सर, भ्लगलाई त यसरी खिच्दिन्न।
ए म मलाएर खिचिदिइहाल्छु नि हजुर।
खिचेपछि भ्लगमा आउँदैन।
मलाई आएर देखाउने।
आफै सेल्फी खिचाउँ भनेर खिचेर अनि फेरि मलाई नै आएर त देखाउने। धन्न बिचरा त्यो मैच्याङले देखिचेर मलाई सबै कुरा भनेर थाहा भयो।
हे गौरी, त्यो सानो सानो कुरामा, हे गौरी, त्यो सानो सानो कुरा छोडिदे। फोटो मैले खिचौँ भनेको होइन के, त्यही सानेले फोटो खिचौँ भनेर ऊ आफैले खिचेको।
हुँदैन तर कहाँ फोटो
तपाईँ के भन्नु त?
कसको गल्ती हो भनेर मलाई राम्रोसँग थाहा छैन।
हाम्रो आज सुटिङ छ अरे के सर?
आज हाम्रो 84 चौकी
84 गर्ने आज।
सर के भन्नु त? सिकाउनु पर्यो नि त सर। अब तपाईँको इन्ट्री यहाँ के हुन्छ भने नि, उनीहरूको झगडा भइरहेको हुन्छ, तपाईँ आउने।
के भन्नु?
ए गौरी सोनिया, तिमीहरू किन झगडा गरिरहेको यहाँ?
एउटा राम्रो साथी सोचेकी थियो।
आखिर सानो दलितै हो, त्यो अनि मसँग गर न बरु, म छु त यहाँ होइन।
के गर अरे?
आखिर सानो दलित नै हो, हाम्रो अहिलेसम्म भात पनि चले छैन होइन, त्यही भएर तिम्रो झगडा नगर त, म छु त यहाँ।
छैन
गौरी मलाई सोनिया सानेलाई भइगयो नि, तिमीहरू किन झगडा गर्छौ भने ट्याक्क पार न।
त्यही भएर सर
हो।
त्यो भयो भने हाम्रो एकराज दाइलाई मिसन 84 ठ्याक्कै हुन्छ।
आज यहाँ मुखिनी नआएर हो उहाँ साँडे भएको, नत्र भने उहाँ चाहिँ
केही भएको छ
माने उठ भने उठ्ने, माने बस भने बस्ने।
एमके हो, एमके एमएल।
के रे अझै मलाई
एफएल।
उहाँ मुखिया बा लाउरे दाइ नआएर उहाँले खाता बढाउनु भएको, सबले मौका पाइरहन्।
यो चाहिँ अलि भएन कि
यहाँ त समस्या रहेछ नि, आमाको पनि छैन रे, छोरीको पनि छैन रे, अनि समस्या समस्या।
साह्रो
ए भुत्ला भुत्ली गर्ने सिन नि कति टाइम लाग्यो?
ल सर, मेरो डाइरेक्ट दिनु त अब त्यही हो।
रेडी रेडी।
बोलाउँछ नि भनेपछि घरमा सब बोलाउँछ नि होइन, को केटालाई बोलाएछ त्यस्तो?
हजुर ल ओके
श्याम मास्टर, श्याम मास्टर अस्ति घरमै थियो अरे।
ओके
अनि त्यो श्याम मास्टर त अनि बोकै हो नि।
ल गाइज, हामी यहाँ सुटिङमा छौँ। हेर हाम्रो श्यामजीलाई के के भन्दैछन्। श्याम सर, तपाईँलाई त हेर्नुहोस् त यहाँ।
श्याम मास्टर त्यस्तो अरूले
हजुर,
तपाईँलाई त यहाँ बोका अरे नि त नि।
नमस्ते।
उहाँ है एक नम्बर बोका।
के विशेष काम परेर पो गयो कि अर्कोलाई त्यति संसार गर्दा भएन नि।
होइन आमा भन्ने
मजाले सुन्तला फलेको छ है यहाँनिर गाजी।
त्यस्तो त्यो श्याम
सुन्तला सुन्तला रुखमा छ सुन्तला। सुन्तला खान आउनुहोस् है सुन्तला। वाउ,
जे पाए
यस्तरी मजाले रुखमा फलेको सुन्तला। यता सुन्तला होइन, यता रुख टमाटर,
त्यस्तो मान्छे होइन,
यता सुन्तला।
आमा
सुन्तला फुल खेल्दै आयो, अब त बरिखा गयो।
केही काम परे पो जानुभयो कि त्यतिकै गर्नु भयो नि मास्टर मान्छे।
मास्टर मान्छे केही काम परेर पो गएको होला त, त्यस्तो नराम्रो सोचेर हुन्छ। आमालाई पनि झम्मै दिन्छु किन डाइरेक्ट बिर्साऊ अहिले भन्नु।
ल ल ल रेडी ल।
जति आउँछ त्यति भन्नु, म त्यति उठाइदिन्छु।
ल ल ल, यता यता लाइटम्यान थाकिसक्यो क्या यार।
ल जाउँ सर।
ल।
अमेरिका, अर्को छोरा अस्ट्रेलिया।
तपाईँ किन
म यहाँको जमिनदार हुँ, जमिनदार। के तामाङको छोरा भनेर हेपेको मुलाहरू।
अहिले के हो?
मुलाहरू। ल।
मुला।
मुला हो कि?
के हो के हो नि?
उहाँलाई रिस
जाडो भइसक्यो।
ल दिमा सर।
हामी रेडी हो?
रेडी हो।
म रेडी हो। दोस्रो लाइट बाल्नुहोस्।
एक्सनमा के हो? टक्क गिलासमा मुख लाउनु पर्यो। जे गरे नि।
हुन्छ, तपाईँ त कुरा मात्रै गर्दा हुन्छ, तपाईँ कुरा गर्दै हुन्छ ठिकै।
ए साथी हो।
ल रेडी?
गीत बन्द।
गीत बन्द।
मोबाइल अफ हो र।
ल रेडी है सबैजना।
एकछिन सर।
मोड अफ अन।
ल।
त्यहाँ हल्ला भयो।
रोल।
एक्सन।
होइन अर्जुन भाइ, आजकल त हाम्रो गाउँमा यसो कसैलाई केही अप्ठ्यारो पर्यो, गाह्रो साङ्ग्रो पर्यो भनेर सहयोग गर्न जानु पनि साह्रै गाह्रो भइसक्यो।
अनि खास कुरो के हो र श्याम भाइ, के हो र खास?
के हुनु नि, त्यो अस्ति मैच्याङको घरमा सर्प आएर रहेछ, अनि ऊ हस्याङ र फस्याङ गरेर दौडिँदै थिए। अनि मैले बाटोमा भेटेँ, के भयो भने सर्प आयो दाइ जाउँ न भनेर भने, ल म सर्प धपाइन्छु भनेर गएको। अब अहिले त गाउँभरि मैच्याङ र मेरो विषयलाई लिएर कुरा काटेर गाउँमा त बसी टिक्नै छैन।
ओहो श्याम भाइ, यो गाउँ त त्यस्तै हो। म पनि 4 वर्ष भयो सेवा गरेको, मैले पनि कुनै जस पाएको छैन। अब तिललाई पहाड बनाउँछ श्याम भाइ, अब के गर्ने ल त्यसलाई?
त्यही त हेर्नु न, अब त्यो मैच्याङलाई बोक्सी रे, के अरे भूत लगाइदिने रे, अरूसित लाग्यो रे, दुनियाँ भनेर हाम्रो समेत जोडेर गाउँभरि कुरा काटेछ। अब यो गाउँमा भूत छैन, प्रेत छैन, पिचास छैन, बोक्सी छैन भन्ने कुरो गाउँलेलाई कसले सुनाउने खोइ?
के रे, भूत छैन रे, प्रेत छैन रे, भूत देख्ने म, बिरामी होइन म, बोकेर ल्याउने तिमी, बिरामी भयो भनेर झारफुक गर्ने तिमी, अहिले आएर भूत छैन, प्रेत छैन, बोक्सी छैन, कुरा के हो?
पासाङ भाइ, तपाईँ आवेशमा नआउनु न, धेरै खाएर चाहिँ हल्ला नगर्नु त चुप लाएर बस्नुहोस्, हामी गफ गरिरहेछौँ।
के मलाई हेपेको? मेरो एउटा छोरा अमेरिका, एउटा छोरा अस्ट्रेलिया, म यहाँको जमिनदार हो, मलाई हेपेको? मुलाहरू।
श्याम भाइ, यो बुढोले अस्ति पनि यस्तै ल्याङ ल्याङ गर्यो, आज पनि यस्तै गरिरहेछ, म हान्ने क्या हो?
हानिदिनुहोस्, परे म बेहोर्छु।
हजुर, रक्सी खा कि यो भिट्टाले खाए? आइया।
नहाँस्नु यार।
बत्ती
अघि पालि चाहिँ धुब्रा होइन?
मलाई कस्तो हाँस उठ्यो कि? छ, तर तिमी आज रक्सी खाएको रहेछ, भोलि फेसमा कुरा गरौँला, म अहिले जान्छु।